गत असोज पहिलो साता अन्त्य भएको संसदको चौथो अधिवेशन शुक्रबारबाट फेरि शुरु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबारका लागि आह्वान गरेको संघीय संसदको दुवै सदनले शोक प्रस्ताव पारित गरेर स्थगित गरिएको छ। संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठक आगामी 11 गतेसम्मका लागि स्थगित गरिएको छ। आगामी बैठकले संसदको सभामुख चयनको प्रक्रिया शुरु गर्ने सहमति सबै राजनैतिक दलका बीचमा भइसकेको छ। त्यसैअनुसार अब बस्ने प्रतिनिधि सभाको बैठकले सभामुख चयनको प्रक्रिया शुरु गर्ने दलका नेताहरूले बताएका छन्। तत्कालीन सभामुख कृष्णबहादुर महरा यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेपछि रिक्त रहेको सभामुख पदको चयनका लागि प्रक्रिया शुरु हुने भनिए पनि सभामुख कसलाई बनाउने भन्ने विषयमा भने प्रमुख राजनैतिक दलले छलफल शुरु गरिसकेका छैनन्। अहिलेको उपसभामुखलाई राजीनामा गराएर सभामुख पद आफ्नै पार्टीबाट चयन गर्ने पक्षमा सत्तारूढ नेकपा देखिएको छ, तर कसलाई सभामुख बनाउने भन्ने निर्णयमा पुगिसकेको भने छैन।
दाबी छैन। यो सरकारको बहुमत प्राप्त सुविधाजनक बहुमत प्राप्त सरकार भएको हुनाले उहाँहरूले जे चाहनुहुन्छ त्यही हुन्छ। यसले हाम्रो कुनै त्यसो दाबी छैन। होइन, अहिलेसम्म हामी टेक्निकल्ली छौँ, तर हामीले उहाँहरूसँग कुराकानीहरू गरेर हामी त सशर्त गएको हो संविधान संशोधनको निम्ति। त्यसको विषयमा उहाँले चासो देखाइराख्नु भएको छैन, तैपनि अन्तिम पटक उहाँहरूसँग हामी कुरा गर्छौँ र त्यसपछि हामी छिटै नै।
प्रमुख राजनैतिक दलका बीचमा सभामुख कसलाई बनाउने भन्ने विषयमा छलफल नभए पनि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले भने आन्तरिक छलफलपछि उम्मेदवारी दिने वा नदिने निर्णय गर्ने जनाएको छ। सत्तारूढ नेकपाले भने सभामुख नेकपाबाट र उपसभामुख राष्ट्रिय जनमोर्चालाई दिने गरी आन्तरिक तयारी गरिएको नेताहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।